आज हाम्रा यहाँ डाली गुम्बाका प्रमुख गुरु पूज्य थुक्छे रिम्पोछेको उहाँको 37वां जन्मदिनको यहाँनिर आज अवसरमा यहाँनिर आउनुभएका सबै है हाम्रो अतिथिहरू र यसमा मुख्य अतिथि चाहिँ हुनुहुन्छ हाम्रो लद्दाखबाट आउनुभएका एमपी है हुनुहुन्छ र अन्त यता हाम्रा के अरे हिल काउन्सिल, लद्दाख हिल काउन्सिलको डेभलपमेन्ट एरियाको चेयरम्यान उहाँ दुईजना हुन्छ, प्रमुख अतिथि हुन्छ। र हाम्रो यता लोकलकै हाम्रो अब डिएमहरू भयो, एसपीहरू उहाँहरू सबै र गरेर लद्दाखबाट झन्डै 300 जना जस्तो हाम्रो अनुयायीहरू र अब लोकल भन्नाले यता त्यहाँबाट हिमाचलबाट, यता अब भारतका विभिन्न प्रान्तहरूबाट पनि आउनुभएका हाम्रा लामागणहरू र अनुयायीहरू आउनुभएको छ। र यसमा चाहिँ यो तपाईँको यो जन्मदिनको जुन चाहिँ छ अवसर, यो एक हप्ता अगाडिदेखि नै उहाँको दीर्घायुको र कामनाको र सुस्वास्थ्यको कामनाको लागि पूजा निरन्तर भएर आज चाहिँ अन्तिम दिन हो। यो चाहिँ तपाईँको अब 37 वर्षको चाहिँ एउटा हाम्रो खर्कको एउटा मानिन्छ, त्यो खर्कको अब त्यसलाई तार्नुको लागि चाहिँ अन्त उहाँको लागि पूजा एकदम यसरी दीर्घायुको पूजा राखिएको हो। र अन्त सँगसँगै अहिले अब बिहानदेखि नै अब बिहान लामागणहरूदेखि 5 बजीदेखि लिएर अहिले अब 12 बजीसम्म उहाँको अब दीर्घायुको पूजापाठहरू सिद्धियो। र अन्त अहिले अब 3-4 बजीदेखि चाहिँ अब यो सांस्कृतिक कार्यक्रम र लद्दाखी र हिमाचलको हाम्रो त्यो सांस्कृतिक कार्यक्रमहरूसम्म राखिएको छ।
यो तपाईँहरूको सालिनै हुन्छ यो कार्यक्रम?
हुन त यो अब जन्मदिनको जुन चाहिँ उत्सव त सालै वर्षैपछि हुन्छ, तर अब यसपालिको चाहिँ अघि भनेको जस्तै यो 12 वर्षमा हुने जुन चाहिँ खर्कको चाहिँ त्यसले चाहिँ महत्त्वपूर्ण मानिन्छ। अन्त यो चाहिँ त्यसले उनीहरूले गर्दा यसपालि धेरै अब भव्य रूपले यसरी अब मान्यता दिएर आएको हो भनेर आएको।
यो चाहिँ यो खर्कन्दै गर्दा चाहिँ यो लामो प्रोग्राम यो 3 दिन।
यो अब एक हप्तादेखि नै तपाईँको इयरली अब 2 दिन 3 दिन चाहिँ पूजा राखिएको छ।
लगभग इयरली चाहिँ कति दिन जस्तो?
अन्त त्यस्तो अब बाहिरबाट आउने हुँदा नि हाम्रै लोकलहरूबाट नै बेसी अनुयायीहरू आउँछन् र यसपालि चाहिँ त्यसरी हुन्छ। त्यसै गरी हामीलाई लद्दाखबाट उहाँहरूको चाहिँ अब किनभने हाम्रो यो लद्दाखमा चाहिँ हाम्रो यो गुम्बाकै अब ब्रान्च भनौँ या रिम्पोछे आफै पनि लद्दाखमा जन्म लिनु भएकोले एकदम उहाँको अब धर्म संस्कृतिहरू एकदम आदान प्रदान धेरै नै भएको छ। त्यहाँ प्रोग्राम हुँदाखेरि यहाँबाट हामी यसरी जाने गर्छौँ। अन्त यहाँ प्रोग्राम राख्दाखेरि चाहिँ उहाँहरू विशेष गरेर उहाँहरू आएर यसरी सहभागी भएर उहाँहरूले अब त्यसले गर्दा अहिले बेलुकाको प्रोग्राममा विशेष गरेर यो संस्कृति नृत्यहरू चाहिँ लद्दाखीहरू पनि आफ्नो आफ्नो कल्चरको त्यो राखेको डान्सहरू राखेको छ। र यो पूजापाठ चाहिँ अब भन्नाले चाहिँ अब खालि उहाँको दीर्घायुलाई अब मध्यम राखे तापनि तर अब यो सबै संसारमा सुख होस्, शान्ति होस्, समृद्धि होस् होइन। अन्त सबैजनाले अब अस्तिको जुन चाहिँ हामीले यो महामारीको जुन चाहिँ प्लेगको एउटा फैलिएको थियो त्यस्तोहरू चाहिँ घरिघरि नहोस् र विशेष गरेर दार्जिलिङमा पनि एकदम अन्त शान्ति छाइरहोस्, वातावरण शुद्ध होस् भन्ने हेतु र त्यस्तो खालको मनसायले नै यो पूजाहरू राखिएको हो।
इयरली कतिजना चाहिँ भिजिट गर्छ होला यो तपाईँको पूजामा वर्षमा इयरली कतिजना?
हजुर, ए भिजिटहरू अब इयरली त त्यति साह्रो हुँदैन, हाम्रो यो लोकलहरू मात्रै हुन्छन्।
हजुर,
तर अब अहिले छ होला झन्डै अब 1000जना जस्तो चाहिँ होला सहभागीहरू।
आजको जस्तो यो ठुल्ठुलो पूजामा चाहिँ कति?
फरेनबाट पनि धेरै आएको छन्, विदेशबाट, भियतनामबाट, मलेसियाबाट, हङकङबाट, अब त्यस्तै यता नेपालबाट है, यता भुटानबाट, अनि यता तपाईँको यता सिक्किमको सेरोफेरोदेखि लोकलहरू सबैजना यसरी सहभागीहरू भएको छ। त्यस्तो।
तपाईँको शुभ नाम चाहिँ?
मेरो नाम पेम्बा छिरिङ लामा।